नमस्ते सबैजनालाई। आज हामी चाहिँ अटोमोबाइल व्यवसायी सङ्घबाट बाढी पहिरो पीडितहरूको लागि केही राहत बाँड्नको लागि भनेर चाहिँ हामी काभ्रे जिल्लातिर जान लागेको छु। अहिले हामी कुन कुन ठाउँ जान्छौँ, म पनि भर्खर यहाँ साथीहरूसँग भेट भएको छ। कता कता पुग्छौँ हाम्रो सरहरूले चाहिँ जानकारी दिने हुनेछ। यही गाडीमा चाहिँ जान लागेको छु हामी। उहाँ हाम्रो चाहिँ शुभयात्रा अटोमोबाइल व्यवसाय चाहिँ प्रकाश बस्नेत सर हुनुहुन्छ उहाँ। हामी अहिले कुन कुन ठाउँ पुग्छौँ अहिले एकछिनपछि सबै कुरा तपाईँहरूलाई जानकारी दिनेछु। हाम्रो उहाँ कुमार सर हुनुहुन्छ, पेट्रोल हाल्नको लागि रेडी भइरहनु भएको छ हाम्रो कुमार सर। हाम्रो सातो बाटोको हाम्रो अटोमोबाइलको चाहिँ सञ्चालक हुनुहुन्छ।
नमस्ते नमस्ते, गुड मर्निङ।
ल एकछिनपछि कहाँ कहाँ पुग्छौँ सबै जानकारी दिने नै छु हजुरहरूलाई। केही साथीहरू चाहिँ अरू गाडीमा जाँदै हुनुहुन्छ। हामी यो गाडीमा चाहिँ हामी तिनजना छौँ। हामी कहाँ कहाँ जाने रे सर?
सर भन्नुहोस् त हजुर कहाँ कहाँ?
अहिले सुरुमा चाहिँ हामी सिन्धुलीको एउटा विद्यालयमा फर्स्टमा त्यहाँ जाँदैछौँ। त्यसपछि फर्किएर हामी पनौती नगरपालिकामा आउँछौँ। बाटो अलिकति टाढा भएकोले आजको लागि चाहिँ दुई ठाउँको मात्रै कार्यक्रम हामीले भ्याउन सक्छौँ होला।
रोसी गाउँपालिकातिर पनि जाने कुरा भयो होइन सर?
रोसी गाउँपालिका, दिमाल गाउँपालिका र नवबुद्ध गाउँपालिका पनि जाने कार्यक्रम थियो, तर समय भ्याइयो, समयले चाहिँ अब साथ दियो भने आज नै अब सबैतिर सघाउने, नभ्यायो भनेदेखि त्यो दुई ठाउँमा चाहिँ अर्को दिन जाने चाहिँ हाम्रो प्लान छ।
ए, अनि त्यहाँ स्थानीय जनप्रतिनिधिहरूसँग सम्पर्क भएर जाने कि प्रत्यक्ष
स्थानीय जनप्रतिनिधिसँग कुरा भइसकेको छ।
पीडितहरूकोमा जाने? हजुर,
जस्तै अब क्षेत्र नम्बर 1 का सांसद, नगरपालिका के को प्रमुखसँग र गाउँपालिका अध्यक्षज्यूसँग पनि मेरो यो विषयमा कुरा भइरहेको छ। र हामी सबै साथीभाइहरूले चाहिँ अब आफ्नो तर्फबाट हामीहरूले जहाँ जे जस्तो अवस्थामा सकेका छौँ यो राहत वितरण कार्यक्रमलाई चाहिँ सफल बनाउनको लागि सबैजनाले चाहिँ हातेमालो गर्नुभएको छ। अब भ्यायो, अब दिउँसो अलिक छिटै भयो भने चाहिँ जानु पर्ला, अनि फेरि तपाईँको अब भ्याउँदैन होला।
त ढिलै भयो क्या खासमा। हामी यतिखेर चाहिँ तपाईँको भकुन्डे कटेर अनि 10 बज्दाखेरि त सिन्धुली पुग्नु पर्थ्यो कि साथीहरू आएन।
त्यतिखेर सिन्धुली पुग्नु पर्ने क्या।
चाहिँ अहिले ठ्याक्कै काभ्रे भन्ज्याङ आइपुगेको छु।
मुलकोट मुलकोट
मुलकोट,
यहाँ चियापान भइरहेको छ। यहाँ सरहरू पनि भर्खर आइपुग्नु भएको छ है। हाम्रो सरहरू पनि आइपुग्नु भयो यहाँ।
यो मुलकोट भने कुन जिल्लामा पर्छ दाइ?
अब सबैजना भेटेर यहाँबाट अब हामी जाने तयारी हुँदैछ।
सिन्धुली पर्यो। यो चाहिँ कुन जिल्ला हो? काभ्रे हो। अहिले हामी कुन ठाउँमा छौँ? ए
हामी चाहिँ यो बुद्ध नगरपालिका फेदीमा आइपुगेको छु अहिले। लगभग हामी यो बाढी पहिरो गएदेखि फर्स्टचोटि नै होला सबैजना साथीहरू।
प्रथम पटक नराम्रो सिन देखियो।
कुमार सर पनि फर्स्टचोटि आउनुभयो हो?
फर्स्ट टाइम हो सर, म त सक्छु
ए, फर्स्ट टाइम। पुरै बिजोग भएछ है।
अनि कमल अधिकारी सर आउनु भएन है हाम्रो
कमल अधिकारी
लक्ष्मण दाई पनि आउनु भएन है?
लक्ष्मण दाईको चाहिँ आज ऊ रहेछ के अरे वार्षिकको एका लगाएर।
ए
घरमा।
ल हेर्नुहोस् त, यहाँको अवस्था पुरै बिजोग अवस्था छ। यो चाहिँ पुरै अफरोड छ।
ए हजुर हजुर सर।
ठ्याक्कै हामी चाहिँ अहिले नवबुद्ध नगरपालिकाबाट रोसी गाउँपालिकाको सिमानामा पुग्न लागेको छ।
ए ए ए ए हस् हुन्छ हस्
यहाँतिर हेर्नुहोस् त, पुरै बिजोग अवस्था छ अहिले पनि। होइन, चौकी डाँडाबाट हामी चाहिँ खोला छेउकै छेउको बाटो अगाडि बढ्दैछु।
होइन, यो चौकी डाँडा
ल हेर्नु न,
लागेको छ त्यो घर पनि।
कत्रो धारे ढालेको छ है।
अचम्म।
उहाँले हेर्नुहोस् त कसरी घाँस बोकेर आउनुभयो।
पहिलाको बाटोको त केही उ नै छैन, नक्सै छैन, हेर्नु त माथि।
नक्सै
कत्रो लगेको त हेर्नु न परो। तर यहाँ कत्रो ठुलो आएको त सर, यो माथिको सबै तान्ने बगाउने भनेको कत्रो आएको क्या।
खोलाले यो
अचम्म,
त्यो बाटोको खोइ त निशानै कहीँ छैन नि त।
निशानै
अनि नक्सै छैन।
त्यो बनाउने कहाँबाट त्यो कन्फ्युज छ।
होइन, अहिले त यहीँबाट भइहाल्यो, अब ऊ ठाउँ छ नि।
त्यो यहाँको अवस्था हेर्दाखेरि त यो त वर्षौँ लाग्छ जस्तो है। ल हेर्नु त, ल पहिलाको बाटो चाहिँ यत्रो माथि छ, अहिले चाहिँ हामी यहाँ खोलामा छु। ल हेर्नुहोस्, नवबुद्ध नगरपालिकाको सीमा समाप्त भएर रोसी गाउँपालिकामा प्रवेश भइसकेको छु। काभ्रेको अत्याधिक क्षति पुर्याएको रोसी गाउँपालिकाको वडा नम्बर 9 नार्के बजारमा आइपुग्न लागिसकेको छु। यो ठाउँमा चाहिँ धेरै नै क्षति पुर्याएको थियो।
बोलेर छैन रहेछ के पो।
तपाईँहरूले यो दृश्यमा देखिरहनु भएको छ, यो नार्के बजार हो। अहिले चाहिँ पहिला धेरै बस्तीहरू थियो, यहाँ अहिले बस्ती नरहेको अवस्थामा चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ दृश्य। हेर्नु होला, पुरै बगर बनेको छ अहिले चाहिँ। ल हेर्नुहोस्, यो अब यो नार्के बजार सुरु भयो। यहाँतिर चाहिँ केही एउटा मात्रै टहरा बाँकी रहेछ। यहाँतिर पनि धेरै बस्तीहरू थियो पहिला, अहिले चाहिँ बस्ती यो छेउतिर चाहिँ अलिअलि रहेछ। ल हेर्नुहोस्, यो चाहिँ नार्के पुलमा आइपुगेको छ, नार्के बजार। पुल चाहिँ बाँकी रहेछ धन्न। यता तलपट्टि झोलङ्गे पुल थियो, त्यो पनि बगाएछ। यहाँ त पुरै बस्ती थियो नि, यतापट्टि टन्नै थियो। यो पिपलको बोट मात्रै बाँकी रहेछ यहाँ त।
पानी बाटै यहाँ पानी
बाटो पनि पुरै चिरो चिरो परिसकेको रहेछ।
उतै
ल हेर्नु त,
इन्जिन के इन्जिनको आवाज छ।
यहाँ चाहिँ पुरै बस्ती भएको एरिया हो पहिला, अहिले चाहिँ बगरमा परिणत भएको रहेछ यहाँ चाहिँ। ल हेर्नु, अहिले बाँसको पुलको सहारामा चाहिँ ओहोरदोहोर हुने रहेछ मान्छे यहाँको।
झोलुङ्गे पुल बगाएर यहाँ ल्याइदिइरहेको छ, यहाँ होइन, यहाँनिर ल्याइदिइरहेको हो।
मेरो घर जाने बाटो चाहिँ यहाँबाट मासतिर है सर,
यहाँबाट यहाँ पनि पुल थियो नि त।
ए यहाँबाट
दाहिने साइडबाट लेक चढ्ने।
ए ऊ
हजुर,
ए
कति किलोमिटर छ यहाँबाट?
यहाँबाट थुप्रै छ सर, 13 किलोमिटर जति होला, 12-13 किलोमिटर।
अलिक माथि नै हो नि त।
तपाईँको मेरो सेम रहेछ ल।
तपाईँको त उता पऱ्यो नि त।
म आउँदैछु नि।
महाभारत गाउँपालिका जानेतिर क्या, त्यहीँबाट जाने हो।
महाभारतको लेक
यहाँतिर पनि पुरै बस्ती थियो पहिला, सब बगाएछ। यो चाहिँ रोसी गाउँपालिकाको वडा नम्बर 9 को वडा कार्यालय पनि यहीँ रहेको छ।
यहीँ छ इलाका प्रहरी कार्यालय।
यहाँको अवस्था चाहिँ यस्तो छ। चाहिँ प्रहरी कार्यालय।
इलाका प्रहरी कार्यालय जहाँ इन्सपेक्टर साहबको नेतृत्वमा हुन्छ।
यहाँ त सही होला।
वडा कार्यालय चाहिँ ठ्याक्कै यहाँनिर छ, 9 नम्बर वडा कार्यालय रोसी गाउँपालिकाको। यहाँको अवस्था यस्तो छ।
सबै बस्ती यहाँ त उजाडै भएछ, यहाँ सब घरै घर थियो है, होटेलै होटेल, केही छैन।
हो नि, अहिले बगरमा परिणत भयो सबै है।
खोलाको छेउछाउ चाहिँ नहुने रहेछ क्या वास्तवमा।
खोलाको छेउ र रोडको छेउ एउटै हो।
यो चाहिँ पुरै नसोचेको हुन्छ क्या।
रोडको छेउ त अलिकति यसो भनभान गरेर अलिकति दिन बस्न त पाएँ।
ऊ त्यो पिलर पिलर देखा मुनि त्यहाँनिर त्यो तलसम्म खेत थियो हाम्रो। त्यो यो बाटो हामी धान लिएर जान्थ्यौँ।
अनि
तपाईँ यही जाति हो?
15 पाती धान बोकेको छ यो ठाडो बाटो, यो हिँडेर पैदल यो बाटो
त्यो
15 पाथी।
15 पाती धान बोकेको छु मैले।
गाडी यसो मिलाएर पठाइदिन पाए उतैबाट यसो ग्यास नि लिएर आउँथेँ।
हेलो साहब, नमस्ते नमस्ते।
यो चाहिँ कालढुङ्गा बजार हो। अहिले चाहिँ बगर बजार होइन, अहिले बगरमा परिणत भएको छ।
अनि साहब कुरो के भने त्यो हाम्रो 22,50,000 खाने अपराधी काठमाडौँ आइपुगेको छ भन्ने सूचना।
तल बजार देख्न थाल्यो। यो रामेछापको होला सायद।
धान लिएर आउनु सोत्तै हालिदिनु त,
ल अहिले चाहिँ यहाँ सुन्तला देख्यो।
लिएर आउनु त।
के गर्नुपर्छ?
चेन्ज छ सर? न मसित छ।
सुन्तला
म लिएर आउँछु है त।
हजुर जाने हो?
ल सुन्तला खिचेको नि भिडियो गर्दैछु।
सुन्तला लिने होइन?
सस्तो कहाँ छ भन्नु ल? सस्तोमा राम्रो भरपर्दो। हो ल हेर्नुहोस्, यहाँ दिदीहरूले सुन्तला मारामार बेचिरहनु भएको छ।
दिदीहरूले मरामर कराउनुहुन्छ होइन?
हो कति रुपियाँ किलोको?
हजुर,
कति रुपियाँ हो?
त खाने त सोधिनँ।
यो किलोको 170।
अनि सस्तो भन्नुहुन्छ 170 भन्नुहुन्छ, यसो नगर्नु न।
सस्तो यहाँको सस्तो पनि 100 रुपियाँको पनि छ।
कहाँको सुन्तला हो?
तपाईँले लानुहुन्न भने मलाई थाहा छ। हाम्रो गाउँ भोटेसालु, भोटेसालु, सिकारपुर, हर्कपुर।
एउटै हो। कुन गाउँको भन्नु? सिकरपुर हर्कपुर? रामेछापको त होइन नि, काभ्रेकै
कति रहेछ पानी छैन?
पुग्छ त्यति बेला।
पानी छ,
पानी दिनु कसको?
मेरै हो।
यो सबै तपाईँकै हो?
त्यहाँदेखि यहाँसम्म रहेछ तपाईँको
यो अमला पनि तपाईँकै?
सटर ठुलै छ हजुर,
सटर ठुलो।
यो त के माम्दी होइन दिदी?
2 किलो
माम्दी हो कि के हो यो?
होइन, आँप गाडी, आँप गाडी।
आँपघारी।
कति भयो त्यो तपाईँ?
ल हेर्नु, आँपघारीको अवस्था यस्तो छ अहिले।
के भन्नुभएको उहाँले?
साथीहरू पनि मुख छ भन्ने कुरा आयो।
ए उहाँ हाम्रो प्रकाश सर आउँदै हुनुहुन्छ,
नमस्कार नमस्कार है। यो आँटी चाहिँ के हो यो?
हाम्रो कुमार सर आउँदै हुनुहुन्छ उहाँ पनि।
ल्याएर छोड्नु भयो।
सुन्तला अमला सुन्तला छान्दै हुनुहुन्छ उहाँहरू। ए उहाँ हाम्रो प्रकाश सरले यता अर्को दिदीको व्यापार गर्दै हुनुहुन्छ।
के अर्को नि भन्नुभयो?
त्यो त व्यापार त गरिदिनु पर्यो।
पाकेको छैन के हो?
यो हेर्नुहोस्, तपाईँलाई फाल्नु पर्ने, मलाई खानुपर्ने,
मेवा पनि रहेछ।
फाल्नु पनि खान पर्ने, फाल्ने
यो लोकल भएर हो कि के हो? काठमाडौँभन्दा महँगो रहेछ अलि।
आफै खानु पर्यो।
यो आँटी बिक्री दिदी।
एउटै राम्रो रहेछ यो, त्यो राम्रो।
ल हेर्नु, यहाँ अर्ग्यानिक फलफुलहरू एकदम धेरै नै बिक्री भइरहेको रहेछ।
फेरि कहाँ छ? 50 रुपियाँको दिनुहोस् ल।
जति आउँछ त्यति दिनुहोस्, तपाईँलाई घाटा नलागिदिनुहोस्।
50को हो। तपाईँलाई नि उहाँ
सर एउटा आँटी खानुहोस् तपाईँ,
जङ्गल गएर टिप्नु पर्यो, गाह्रो छ नि,
उहाँले टिप्नुहुन्छ।
होइन, यो त बारीकै हो, किनेको।
पैसा नपऱ्यो भने। ए टिप्न तपाईँ जानु परेन,
अलिकति लगिदिनु पऱ्यो घरमा।
अहिले फर्की त लैजाउँला है सर, हुँदैन?
फर्किँदा हुन त फर्किँदा लैजाउँ क्या है।
अहिले खानालाई मात्रै लिनु।
यसो गर्नु न, यो मलाई राम्रो राम्रो फर्किँदाखेरि दुई हामी एउटा प्रोग्राममा 1-1.5 घन्टा लाग्छ।
हजुर, तपाईँ कसरी फर्किनुहुन्छ त? हाल्नु त्यो त अनि छानेर राख्नुपर्छ त, यसो नभए लगिहाल्नु।
यसको चाहिँ कति हो बहिनी? आठको? 280।
200 रुपियाँ दिनु ल।
छिमेकी गाउँलाई अनि महँगो नगर्नु,
200 नभए
महँगो नगर्नु। हाम्रो नि यही हो, हामी घरमा टिप्न जानु नभ्याएर मात्रै लान खोजेको।
अहिले लिएर आउनु, म किनेर राख्छु तपाईँलाई।
कहिले
भ्याएको भए त यहाँ किनेर बस्थ्यो त हामीले।
यो कति आधा किलो भयो?
आइपुग्न लाग्यो। झोलुङ्गे पुल रहेको छ यहाँ चाहिँ। पहिला यो झोलुङ्गे पुलभन्दा माथि थियो बाटो, अहिले हामी झोलुङ्गे मुनिको बाटो चाहिँ हिँड्दैछु।
सबैले गरे हो
यो चाहिँ नेपाल थोक पुग्न लागेको बेलामा आउने पुल हो, झोलुङ्गे पुल।
हो र हाल्यो।
ल हेर्नुहोस्, नेपाल थोक हामी आइपुगिसकेको छु।
हो र लाग्न चाहिँ त्यो बुझ्छ नि बुझ्छ।
यो चाहिँ एकदमै सेन्टर पोइन्ट हो यो काभ्रे, सिन्धुली अनि त्यसपछि रामेछापको चाहिँ सेन्टर पोइन्टमा हामी आइपुगिसकेको छु।
ए हो र
यो चाहिँ चेकपोस्ट रहेको छ यहाँ।
बुझ्छ नि बुझ्छ।
ठ्याक्कै हामी चाहिँ यो सिमानामा आइपुगेको छु। यो चाहिँ 3 जिल्लाको सिमाना पर्ने एकदमै चर्चित ठाउँ नेपालथोक। यहाँ पनि बाढीले धेरै क्षति पुर्याएको छ। ल हेर्नुहोस्, नेपालथोक यही नै हो। नेपालथोकको बजार सुरु भइसक्यो। उतापट्टि हामीले देखिरहेको रामेछाप हो। हामी यतापट्टि काभ्रे छ, सिन्धुली आउँछ। हामी तल गएपछि सिन्धुली प्रवेश हुन्छ। देखिरहेको दृश्य चाहिँ यो मन्दिरको दृश्य देखिरहेको छ। यहाँको ठुलो लगानी गरेर बगाएको भनेको पम्प चाहिँ यही नै हो। अहिले पम्पको माथिको ट्रस मात्रै बाँकी रहेको छ, अरू सब बगाएको अवस्था छ अहिले।
पठाइदिनु।
देखिरहेको छौँ टिप्पर यहाँ बाढीले आधी भाग डुबाएर बसेको देखिरहेको छु। हेर्नु होला। ल हेर्नुहोस् त, प्राकृतिक सुन्दरताले भरिएको देश हाम्रो, एकदम गाउँ चाहिँ सुन्दर गाउँ हेर्नुहोस्। गन्तव्य स्थान यता सिन्धुली मुलकोट आइपुगिसकेको छु। ठ्याक्कै यहाँ श्री पशुपति आधारभूत विद्यालय मुलकोटमा चाहिँ हामी आइपुगिसकेको छु। यही हो हाम्रो गन्तव्य।
हेलो हेलो, नमस्ते।
यहाँ कार्यक्रम लगभग हुन लागेको रहेछ। नमस्ते। ल हेर्नुहोस्, हामी चाहिँ थोरै मात्र भए पनि यो बाढी पीडितहरूको लागि सहयोग गर्न आइपुगेको छु। नमस्ते।
अतिथि अभिभावकज्यूलाई एकमुष्टमा स्वागत अनि अभिवादन गर्न चाहेँ। हामी यो विपदको घडीमा छौँ। हामी सबैलाई थाहा छ 11 र 12 गतेको अविरल वर्षाको कारणले हाम्रो यो विद्यालय पुरै डुबानको अवस्थामा थियो।
यो भिडियो
अहिले यो अवस्था देखिरहँदा सायद त्यस्तो थिएन कि भन्ने भान पनि यहाँ भर्खर आउनुहुने हाम्रो अतिथिगणहरूलाई पर्न सक्छ। हामी एकदमै विपदमा थियौँ। विपद साँच्चै देखेर भनेर आउँदैन, यो एउटा आपतकालीन जसले धनजनको पूर्ण रूपमा क्षति गर्दछ। त्यही अवस्थामा हामी 12 गते 11 गते जुन अविरल वर्षा पर्यो, 12 गते बिहान 2 बजेदेखि नै हामी हाम्रो यहाँ होस्टेलमा बच्चाहरू बौद्धिक अपाङ्गता कक्षाको बच्चाहरू हुनुहुन्थ्यो, त्यसलाई 2 बजे थाहा पाएर म आफै आएर उद्धार गर्न सफल भएँ। तत्पश्चात बाढी आउने क्रम जारी नै रह्यो र नवीन सर सँगै हुनुहुन्थ्यो, हामीसँगै हुनुहुन्थ्यो। नवीन सर, हामी लगायत गाउँपालिका टिम, हाम्रो गाउँपालिका अध्यक्ष माननीय त्यतिखेर यो बाढीले कारणले गर्दा अड्किएर काठमाडौँतिरै हुनुहुन्थ्यो। उहाँहरूसँग फोन सम्पर्क भइरहेको थियो। उहाँहरूले गर्दा नै यहाँ उद्धार गर्नु, तपाईँहरूले सकेको गर्नु भनेर उहाँहरूले र हाम्रो विद्यालयका हामीलाई सधैँ माया गरिरहनुहुने अभिभावकज्यूहरू, शिक्षक स्टाफ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म एकमुष्टमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिको आसन ग्रहण गर्ने क्रम जारी नै रहनेछ। हाम्रो धेरै लामो कार्यक्रम पनि हुँदैन, हामीले अनौपचारिक गर्ने कि भन्ने सोच थियो, तर यो एकदम छोटो समयमा औपचारिक नै
हामीले सहयोग गर्ने रकमको चाहिँ चेक हस्तान्तरण भइसकेको छ। रु 3 लाखको चाहिँ हामीले थोरै सहयोग गरेर चाहिँ यहाँ चेक हस्तान्तरण गरिसकेको छ।
हस्, धेरै धेरै धन्यवाद हाम्रो विद्यालयको तर्फबाट।
हाम्रो सरहरू यहाँ हुनुहुन्छ।
म यस विद्यालयको प्रभाव भएको हैसियतले म निर्मला कुमारी श्रेष्ठ, अघि मेरो नाम भन्नु बिर्सिन्छ, सबै बिर्सिन्छ, बोल्न पनि के बोल्ने के बोल्ने भने जस्तो हुन्छ। को तर्फबाट र सम्पूर्ण अभिभावकजीहरूको तर्फबाट, सम्पूर्ण विद्यालयको टिमको तर्फबाट यहाँहरूप्रति यो आज रु 3 लाखको चेक हस्तान्तरण गर्नुभएको छ। मनैदेखि हृदयदेखि विशेष विशेष हार्दिक आभार प्रकट गर्दछौँ। पक्कै पनि यो 3 लाखले हाम्रो विपदमा परेको विद्यालयले फेरि नयाँ मुहार फेर्न सफल हुनेछ र यो 3 लाखको हामीले राम्रोसँग सदुपयोग गरेर विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई एउटा उज्जवल भविष्यको कामना गर्न एउटा साथ सपोर्ट मिल्नेछ भन्ने पूर्ण आशा।
रोसी खोलामा देखेका अनियन्त्रित क्रसरहरू, र त्यो क्रसरबाट निकालिएको डस्ट जो रोसी खोलामा राखिएको थियो त्यो चाहिँ अब रोसी खोलाले पानीभन्दा बढी लेदो बगाइदियो, तिनै डस्टहरू बगाएर ल्यायो र यो कोशीमा आइपुग्दा चाहिँ पानीभन्दा बढी त्यो चाहिँ डस्टहरू बग्यो। त्यसकारण कोशीको सतह पनि उठ्नु पुग्यो र हामीले अकल्पनीय क्षति बेहोर्नु पर्यो। त्यसकारण अब सरकारको तर्फबाट अवैध सञ्चालनमा आएका क्रसरहरू बन्द गराउने र त्यसपछि जहाँ अवैध क्रसरहरू दबाब र प्रभावमा परेर चाहिँ निरन्तर सञ्चालनमा आएका थिए, त्यसको निम्ति म आफू निर्वाचित सांसद भएको नाताले पनि खबरदारी गरेको छु। जुन कारणले भले औसतभन्दा बढी वर्षा त भएकै थियो, तर त्यसलाई चाहिँ अझ बढी क्षति पुर्याउन निम्ति तिनको महत्त्वपूर्ण भूमिका चाहिँ क्रसरहरूको देखिएको कारणले गर्दा अवैध क्रसरहरू बन्द गराउने, मानव निर्मित प्राकृतिक क्षतिलाई चाहिँ न्यूनीकरण गर्दै जाने। उता फर्किने सबै उता फर्क उता
होइन, ठुलो ठुलो नानीहरू यहाँ आऊ त, पछाडि आऊ त।
सब बस ल।
ल भयो भयो, बस्दा नि हुन्छ कि बस्दा नि हुन्छ।
अब यहाँ कार्यक्रम सकिसकेको छ। कार्यक्रम सकेर फोटो खिच्ने काम भइरहेको छ। विद्यार्थी भाइ बहिनीहरू पनि एकदमै खुसी देखिरहेको छ। यहाँ हाम्रो यहाँको मान्यज्यू पनि हुनुहुन्छ, सिन्धुली जिल्लाको मान्यज्यू राजन दाहालज्यू पनि हुनुहुन्छ। आजको यो कार्यक्रममा कार्यक्रम सम्पन्न भइसकेको छ। हाम्रो सिन्धुली जिल्लाको जुन हामी कार्यक्रममा आएको छ त्यो चाहिँ सम्पन्न भइसकेको छ।
तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्नुहोला। सम्पूर्णमा हस्त धन्यवाद।